ल है साथीहरू, घाम हेर्नुहोस्, खाडीको घाम है, यति घाम लागेको छ है। अहिले 4, 4:30 हुन लागेको छ है कतारको टाइम। म छततिर आएको छु साथीहरू है। आज धेरै दिन पछाडि भिडियो बन्दैछ तपाईँहरूलाई देखाउनको लागि है, माहौल कस्तो छ। अझै गर्मी बढेको छ है एकदमै आजभोलि चाहिँ। यहाँनिरबाट तपाईँहरूलाई बाहिरको दृश्य देखाउँछु है। ओहो, हावा पनि गर्मी पनि है, घाम यस्तो टन्टलापुर छ। यहाँदेखि तपाईँहरूलाई बाहिरी माहौल देखाउँछु है साथीहरू। ल हेर्नुहोस् कति गर्मी हुन थाल्यो खाडीमा, हेर्नुहोस् है, भनिसाध्य छैन। यहाँदेखि बाहिरी माहौल ल हेर्नुहोस्, मान्छेहरू कोही कामतिर जाँदैछन्, कोही आउँदैछन्, हेर्नुहोस् है। यो बाहिरी माहौल, घाम लागेको छ टन्टलापुर। आज निकै दिनपछि म भ्लग बनाउँदैछु साथीहरू है। मेरो आफ्नै निवासको वरिपरिको दृश्यहरू हेर्नु होला है। खाडीमा अब कुरै नगर्नु गर्मीको होइन, एकदमै गर्मी छ। बाहिरी माहौल यस्तो छ है। म बेलुकीको 4:30 बज्न लागेको छ कतारको टाइम, र पनि यति गर्मी घाम है, कुरा गरिसाध्यै छैन। निकै दिनपछि भ्लग बनाउँदैछु है। भिडियो अब चल्दैन साथीहरू, के हेर्ने है, बनाउनु त पर्यो यसो जेने तेने। अनि एउटा कुरो, मेन कुरो चाहिँ के भन्नु मन लाग्यो भने नि मलाई, यो हिजोदेखि फेरि है अलिअलि सङ्केत कता कता देखिएको छ है। किनभने खाडीतिर फेरि बा पहिलाको जस्तो गड्याङगुडुङ हुने हो कि भन्ने सम्भावना लाग्यो मलाई चाहिँ है। किनभने साइरन बज्दै थियो हिजो मोबाइलमा, एकैचोटि बिहानको राति है साइरन बजिरहेको थियो साथीहरू है। अब त्यो साइरनको सङ्केत चाहिँ नराम्रो हो, राम्रो चाहिँ होइन। साइरन बज्दाखेरि बा फेरि पहिले जस्तो ड्याङड्याङ गर्ने हो कि जस्तो लाग्दैछ है। खाडीमा त डरमर्दो पो छ त हौ साथीहरू अझै पनि है। मान्छेलाई गरी खानलाई एकदमै साह्रो छ अवस्था है, गाह्रो छ। घामले आँखा राम्रो देखेको छैन है, भिडियो कस्तो आएछ थाहा छैन। अब देखाउँदै देखाउँदै हिँड्दैछु साथीहरू है। अब यहीँ आफ्नै घरको माथि छतमा आइरहेछु है, यहीँबाट यसो भिडियो सुट गर्दैछु आज। मेरो भिडियो हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला है। बाहिरी माहौल देखाउँदैछु मेरो बसाइको ठाउँको माथि छतपट्टिबाट है। यो बाहिरी माहौल यस्तो छ, घरहरू यत्तिकै छन् टनाटन, हेर्नुहोस् सब मन्दी छ अहिले। मान्छेहरू अब घाममा निस्किने कुरो भएन, कोही कोही फाटाफुटा निस्किएका छन्। अनि म चाहिँ यो भिडियो सुट गरुन्जेल चाहिँ यो घाममा जसरी पनि खटेर तपाईँलाई यसो माहौल देखाउनु पऱ्यो भनेर है। बाहिरी माहौल यस्तो छ हेर्नुहोस्। अब जुलाई पनि आज अब कति तारिक भइसक्यो हेर्नुहोस्, 9-10 तारिक भइसक्यो। त्यसले गर्दाखेरि गर्मी त हुने नै भयो हेर्नुहोस् है। खाडीमा अरू त के हो कुरा गर्नु, अब खाडीको कुरा हेर्नुहोस्। अरू ठाउँमा त अब के होला सक्ला भन्ने कुरो त यहाँ गर्मीले त भनिसाध्यै छैन गाइज है। जतिजनाले हेर्नुहुन्छ यसो भिडियो हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला। म सबैतिरबाट घुमाइ घुमाइ दृश्यहरू देखाइरहेको छु साथीहरू। हावा चलेछ, घाम लागेको छ टन्टलापुर, बेलुकीको पनि यति गर्मी छ घाम है। त्यही हो साथीहरू है, जतिजना साथीहरूले भिडियो हेर्नुहुन्छ लाइक कमेन्ट सेयर गर्नुहोला। अलिक साउन्ड पनि आइरहेको छ कता कता गाँ गाँ है, त्यस्तै छ हेर्नुहोस् है। माहौल बाहिर परदेशको मामलो सजिलो छैन होइन, गाह्रो छ अवस्था, के हेर्ने होइन। भिडियो चाहिँ म मेरो आफ्नो छतबाट घुमाइ घुमाइ देखाइरहेको छु। यो पुरानो पुरानै घर छ बिल्डिङ है, सबै एसीको हेर्नु न यहाँ, यो एसी बेगर त मान्छे बाँच्दैन हेर्नु, सबै एसीको मेसिनहरू छ सब माथि, यस्तो छ है। यतापट्टिबाट पनि देखाउँछु तपाईँहरूलाई। त्यो चाहिँ डेलिभरीवालाहरू कोही रेडी हुँदैछन् बेलुकीको जानलाई है। आजकल दिनमा मध्य दिनमा काम गर्दैन, बेलुकी भनेको 3 बजी पछाडि काम गर्ने यहाँको मान्छेहरूले है। अनि बिहान भनेको 10 बजेभित्र काम सक्नु पर्यो सबै। मध्य दिनमा काम गर्ने एलाउड छैन अहिले वर्करहरूलाई जसलाई पनि। अनि अब अरू अरू भित्री काम गर्नेहरूलाई त त्यस्तो छैन, बाहिरी काम गर्नेहरूलाई चाहिँ 10 बजीभन्दा पहिले, 3 बजी पछि त्यस्तो छ। अब 3 बजी पछि पनि यति गर्मी छ हेर्नु न। अब अहिले त 4:30 भइसकेको छ भनेपछि कति गर्मी होला होइन। यस्तै छ साथीहरू है, भिडियो बनाउँदैछु। यस्तै छ यहाँको स्थिति। जहाँ जहाँबाट हेर्नुहुन्छ यसो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला मेरो च्यानललाई है। च्यानल ग्रो गर्न सकेको छैन। अब यही आजको मेरो कन्टेन्ट, यही आजको माहौल देखाएँ मैले तपाईँहरूलाई। यो जति पनि बिल्डिङहरू छन् यो सबै वरिपरिको दृश्यहरू, आफ्नो बसाइको ठाउँ हो यो। हेर्नुहोस्, भरिभराइ घरहरू छन्। यस्तै छ साथीहरू है। अब लगभग मेरो भिन्टेज भिडियो अन्तिम अन्तिमतिर आइसकेको छ। म चाहिँ यहाँदेखि तलतिर जान्छु है, कोठातिर जान्छु। धेरै गर्मी छ। भिडियो हेरेर प्रतिक्रिया दिनु होला है, स्किप नगरिकन भिडियो हेर्नुहोला। यस्तै छ आजको भिडियो है। अब म चाहिँ यहाँबाट तल जान्छु है त साथीहरू। झरेँ उँधो अब यहाँदेखि खुत्रुक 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 तल जानु पर्यो। तल गएर फेरि एकछिन काममा जाने बेला हुन्छ। यो स्टार केस चाहिँ यस्तो छ। यहाँनिर बिरालो आएको छन् हौ, टनाटन। कहाँनिर बिरालो देख्दै थियो बिरालोको बच्चाहरू। हेरौँ न त्यहाँ, उता हेर्नु त बिरालो बच्चाहरू स्टार यो पिस यस पिसमा 5वटा छन् ती। यहाँ हेर्नु त, यहाँ एउटा बसिरहेछ, दुईवटा त्यहाँनिर, यो दुईवटा, उतानिर दुईवटा, कतिवटा भयो? दुईवटा, दुईवटा, एउटा यहाँनिर 5वटा बच्चाहरू, 5वटा बच्चाहरू मस्त बसेका छन्। बाहिर गर्मी छ, भित्रभित्रै बसेका छन् यी प्यासेजमा। गर्मी छ, यिनीहरूलाई पनि भित्रभित्रै चाहियो है एसी। भित्रभित्र हगेर केही छैन है, क्याम्पभित्र के गर्ने। मान्छेहरूले खानेकुराहरू ल्याएर दिन्छन् यहाँनिर है। अनि यहाँदेखि यस्तो छ बाहिरी माहौल साथीहरू है। म तल झरेको छु, म छतबाट तल झरेको छु है। बाहिरी माहौल चाहिँ यस्तो छ है, बाहिरी माहौल यस्तो छ है। कोही मान्छे हिँड्दैछन्, कोही काममा जानेवाला छन्, म पनि एकछिनमा जानेवाला छु है। बाहिरको माहौल यस्तो छ, हेर्नु त यस्तो छ बाहिरी माहौल है। यो चाहिँ बाहिरको मुनिबाटको दृश्य। अनि अब यहाँ भनेको बाहिर फेरि गाह्रो छ, यस्तो छ हेर्नुहोस्। बाहिरको गतिविधि यस्तो छ है। यहाँ यस्तो यी कोही बाइक यता राखिरहेछन् है। अब चाहिँ म साथीहरू भित्र जान्छु है, मेरो ड्युटी जाने टाइम हुन हुन लागेको छ है। भिडियो हेरेर लाइक, कमेन्ट, सेयर। ल साथीहरू आजलाई यति नै है, फेरि अर्को भिडियो भेटौँला भोलि पर्सितिर है त भन्दै यो भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु है त। भिडियो हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला भन्दै बिदा हुन्छु। Bye bye.